प्रयोगशाला छ रे। र अब भोलि भविष्यमा गएर अब के हुनसक्छ, 10-20 वर्षपछि कुनै चाहिँ प्राइभेट एजेन्सीले पनि सरकारबाट स्वीकृति लिएर चाहिँ विधि विज्ञान प्रयोगशाला खोल्छु भन्यो भने उसलाई पनि त खोल्न दिनुपर्ने होला।
Extreme Energy Drink.
र त्यस्तो किसिमको भविष्यमा कसैले खोल्न चाहन्छ भने उनीहरूलाई पनि बाटो खोलिदिउँ भन्ने किसिमले, तर नियमअनुसार कुन कुन नीति नियमअनुसार पालना गर्यो भने खोल्न पाउने भन्ने किसिमको कुराहरू पनि त्यो चाहिँ भविष्यलाई हेरेर त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। र अब अरू कुराहरू त यो छाता ऐन ल्याउने भन्ने कुरा चाहिँ पछिको कुरा होला, अहिले चाहिँ यो हुँदैन। यो अहिले चाहिँ यो प्रयोगशालाको मात्रै ऐन हो। र अब यसमा चाहिँ के छ त भन्दाखेरि तालिमको कुरा छ। प्रयोगशाला बनाउने अनि मान्छे भएन भने के गर्ने भन्ने कुरा मैले देखेको छु। एक नेपालभरि डुल्दाखेरि स्वास्थ्य मन्त्रालयले अस्पताल बनाइदियो, 5 बेडको 15 बेडको अस्पताल बनाइदिएको छ, डाक्टरै आउँदैन, बन्द गरेर राखेको छ क्या। धेरै ठाउँमा यस्तो अस्पतालहरू छ स्वास्थ्य मन्त्रालय अन्तर्गत मैले देखेको जिल्लाहरूमा। त्यस्तै जस्तो अब हामीले यो जुन छ ट्रेनिङको कुरा जुन छ, अब इन्डियामा युनिभर्सिटीहरूमा यो पढाइ नै हुने भन्ने कुरा देखियो आयो। अब हामीले हाम्रो युनिभर्सिटी पनि अब यहाँ थोरै त छैन, धेरै नै युनिभर्सिटीहरू छन्। अब त्यहाँ थप्ने कि अथवा उहाँहरूको भनाइअनुसार वर्षमा दुई तिनजनालाई यसरी ट्रेनिङ दिनुपर्ने हुनाले, जस्तो पछि त रिटायर हुँदै पनि त जान्छन्, रिटायर हुँदै गएकोहरूलाई पनि त्यहाँ रिप्लेस पनि गर्दै जानु पर्यो। त्यस कारणले अब सुरुमा चाहिँ अब स्कलरसिपै दिएर अथवा G2G कुनै सम्झौता गरेर हाम्रो भारत सरकारसँग नजिकको त्यहीँ हो अथवा कुन कहाँ हुन्छ चाहिँ एउटा सम्झौता गरेर चाहिँ छात्रवृत्तिको व्यवस्था गरेर केही नभने दुई चारजना वर्षमा चाहिँ पठायो भने आर्थिक भार चाहिँ कम हुन्छ होला। दुई चारजनालाई पठाउनु र यहीँ नै एउटा युनिभर्सिटी खोल्नुमा त धेरै खर्चमा त धेरै ऊ हुन्छ। भविष्यमा चाहिँ भयो भनेदेखि अब हाम्रो युनिभर्सिटीहरूमा पनि त्यस्तो कोर्सहरू राख्न सकिन्छ। त्यो त युनिभर्सिटीहरूसँग सरसल्लाह गर्नुपर्ने कुरा हो।